साथीहरू, हाम्रो चाहिँ फर्सीमा देख्न सक्नुहुन्छ गट्टा लागेको छ। यो ठुलो भयो भने त खानु पनि हुन्छ गट्टा। साग।
बाबुहरूलाई पनि देखाइदिउ।
खै लिएर आउँछु भन्नु।
लिनु दिदी।
सक्नुहुन्छ, मेरो हात यस्तो भइसक्यो, पसिना। दिपिसा, हम्कन मलाई।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई नयाँ भिडियोमा। अनि के छ गाइज हजुरहरूको हालखबर? अब देखाउँ त।
सबैजना सन्चै हुनुहुन्छ होला।
सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम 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 ठिक छौँ।
हामी पनि एकदम एकदमै ठिक छौँ।
आजको भिडियो मबाट सुरुवात भन न।
आजको भिडियो मबाट सुरु।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम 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 ठिक छौँ। अनि आजको भिडियो दिपिसाबाट सुरुवात गर्न आँटेको। ऊ चाहिँ कन्फिडेन्ट छैन नि त भिडियो बनाउनलाई, अनि अलिकति लजाउँछिन् अनि आउँदैन पनि बोल्नलाई। अब छिटै दिपिसाले पनि भिडियो बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सो साथीहरू देख्न सक्नुहुन्छ आज हामी के गर्दैछौँ त्यो देखाउ दिपिसा म्याम।
मकै पोल्दैछौँ हामीहरू। तपाईँहरूलाई पनि खानु मन लागेको होला, मेरो घर आउनु होला भन्नु एड्रेस चाहिँ गोलबजार दमार,
गोलबजार।
गोलबजार दमार।
मुसर्ने दमार होइन,
मुक्सार भन्छौ त तिमी त।
आफ्नो माइततिरको याद आयो क्या।
आन्टी तपाईँ पनि दुई शब्द बोलिदिनु न।
उहाँ चाहिँ हाम्रो कान्छी आन्टी हुनुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो कान्छी सासू हो उहाँ, तपाईँहरूले पत्याउनुहुन्छ। हामीलाई मम्मीले के भन्दै हुनुहुन्थ्यो के अरे, आन्टीहरू अब भर्खरकै हुनुहुन्छ नि त आन्टीहरू पनि, अनि भिडियो बनाउँदा तिमीहरू भन्दा सासूलाई भर्खरको भन्नुहुन्छ झन् भन्दै हुनुहुन्थ्यो।
तर तपाईँहरूले चाहिँ ए बहिनी होला दिदी होला भन्नुहुन्छ होला, तर हाम्रो कान्छी सासू हुनुहुन्छ। साइली आन्टीलाई देखाउनु गएको साथीहरू, उहाँ बस्दै हुनुहुन्छ, बुवा मिसिन चलाउँदै हुनुहुन्छ। अहिले ल दुई शब्द बोलिदिनु आन्टी। हाम्रो चाहिँ साइली आन्टी।
हेलो गाइज, नमस्ते, शुभ बिहानी।
सासु भन न।
अनि यो चाहिँ मेरो बुहारीहरूको आइडीमा एकदमै धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि के कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु सक्नुहुन्छ। दिदीले चाहिँ सानो दिने मकै देखाउनु भएको, अहिले सुकी पनि सक्यो। दिदी चाहिँ असिन पसिन हुनुभएको, आन्टीको चाहिँ हात पोलेर दिमाग खराब।
बुढो भएको छ नि, राम्रो राख नि, अझै राखेन नि। देख्न सक्नुहुन्छ साथीहरू मेरो अनुहार गर्मीले यस्तो भएको छु म।
मेरो
आन्टीको खै आन्टी यता हेर्नु चाहिँ सुकुनको जिन्दगी लिइरहेको छु,
गर्मीले क्यामेरा नि हान्नु।
सुकुनको जिन्दगी लिइरहेको छु म चाहिँ। एकछिनमा मेरो पनि पाला आउँछ आगोमा बस्ने।
देख्न सक्नुहुन्छ मेरो हात यस्तो भइसक्यो, पसिना। दिपिसा, हम्कन मलाई।
हम्किने त यता राखेको छु मैले तल।
बाबु हमको एकचोटि मलाई
भएन, हम्को पर्दैन।
यो चाहिँ बा सिउँदोबाट सिन्दुर बगेर देख्नु सक्नुहुन्छ साथीहरू, यता फर्किनु न, देख्नु सक्नुहुन्छ खल खल पसिना आज देख्नु सक्नुहुन्छ।
रहन नदिने क्या। तर बासी भन्दा नि बिना यस्तो तातो मिठो हुन्छ है।
तपाईँहरूलाई म देखाउँछु हाम्रो घरमा चाहिँ आज हाम्रो फ्यामिलीहरू सबै भेला आउनु भएको छ क्या, किनकि हिजो रक्षाबन्धन हो नि त। अनि साइला काका, साइली काकी, अनि कान्छा काका, कान्छी काकी, अनि हामीहरू घरमा अब हाम्रो बुवाहरू त जेठा भइहाल्नु भयो होइन, सबैजना छौँ क्या।
आन्टीलाई पनि देखाइदिनु।
अहिले म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु सबैसँग।
फेरि फेरि
चाहिँ मकै पोलिसकेँ मैले, पोलेँ। कान्छी आन्टीको पनि हात सबै ऊ कालो कालो भयो होला बिचरा, आन्टी पनि सँगसँगै बस्नुभयो। ईशा म्यामले चाहिँ नुन खुर्सानी पिन्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ मैले यत्रो मकै पोलेँ। फेरि यो फोहोर फोहोर भन्नु होला है, यो अब मकै झुससँगै पहिला आगोमा हालेर अनि निकाल्दाखेरि त अलिअलि फोहोर त भइहाल्छ नि होइन।
हामी चाहिँ अब मकै खानुपर्ने बेला भइसक्यो भन्नु।
देख्न सक्नुहुन्छ साथीहरू हाम्रो मकै, मकै नुन खुर्सानी
देख्न सक्नुहुन्छ हाम्रो मकै एक आरी भएको छ। कृपया
देख्न सक्नुहुन्छ हाम्रो रेडी भइसक्यो। चटपटे चटपटे रे
यसरी मम्मी हात
मकै।
मकै। अङ्कल खाना आउनुहुन्छ ऊ भन न, यो दिपिसाले भनिसक्नु होला भन्नु, तर उहाँ चाहिँ हाम्रो साइली आन्टी अनि उहाँ कान्छी आन्टी।
पोले
अरे राति 1 बजीसम्म निन्द्रा लागेन।
हामी मकै खाने सबैजना। कान्छी आन्टी ल
यता।
दिपिसा म्याम आउनु होला। नुन खोर्सानी एकै ठाउँ खाऊ है, Welcome गर्नु रे।
welcome गर्नु न मलाई।
यता बस्नु न, यता यता, त्यहाँ बुवा अगाडि नबस्।
साथीहरू म चाहिँ घाँस लिएर आएँ, दिदीहरूले काटेर राख्नु भएको रहेछ।
अनि लिन गएर एकछिन बसेँ दिदीसँग गफ गरेर। अनि अहिले चाहिँ भात बसाल्न लगाएको मैले। अनि साग मम्मीले साग टिप्नु भन्नुभयो, साग खाने भन्नुभयो आज। अनि साग टिप्न आएको फर्सीको। हाम्रो चाहिँ फेरि फर्सीको साग कति धेरै छ, आन्टीले टिप्दै हुनुहुन्छ, म पनि टिप्छु। यता आन्टीले टिप्दै हुनुहुन्छ, म पनि टिप्छु साग। साग टिप्छु। आया। सो साथीहरू, म साग टिपेर तपाईँहरूसँग भेट्छु। मलाई चाहिँ अलिक गाह्रो भयो साग टिप्दै भ्लग बनाउनका साथीहरू। हाम्रो चाहिँ फर्सीमा देख्न सक्नुहुन्छ गट्टा लागेको छ। यो ठुलो भयो भने त खानु पनि हुन्छ गट्टा। साग चाहिँ हाम्रो कति धेरै छ, कति धेरै। आन्टीले टिप्दै हुनुहुन्छ, मैले पनि 3-4वटा टिपेँ। म त भ्लग बनाउँदै ठिक्क छ। म पनि टिप्दैछु साग, देख्नु सक्नुहुन्छ यहीँ टिप्दैछु म पनि साग। अब दिदीले पनि पाँडा ल्याउने बेला भइसक्यो, ल्याउनुहुन्छ। अनि म तपाईँहरूलाई दिदीलाई पनि म देखाइदिन्छु। कस्तो गाह्रो हुने रहेछ नि त यसरी साग टिप्दै बोल्दै गर्नुलाई त।
अनि एक हातले मोबाइल पक्रिनु परेछ।
फेरि कस्तो भ्लग बनाउने बेला एक हात कस्तो दुखाउने रहेछ बा। दिदीले कसरी बनाउनुहुन्छ मलाई त अचम्म। आन्टी चाहिँ मच्छरले कति खाएको भन्दै हुनुहुन्छ, मलाई पनि धेरै खाएको त। एक त हिजो सिकसिककोले कस्तो चिलाएको थियो, अहिले झन्। अनि हामीले चाहिँ सागको मन्टा टिपेर अनि बस्दैछौँ। सागको मन्टा देख्न सक्नुहुन्छ। हाम्रो अहिले 9 जना फ्यामिली भएको छौँ, सबैजना फ्यामिली छौँ हामी।
देखेको
बिहान हामीले देखाइदिएन नि फ्यामिली, हामीले बिहान पनि तपाईँहरूलाई देखाएको हाम्रो फ्यामिली भनेर।
देखा।
साग देख्न सक्नुहुन्छ कति धेरै पकाउनु पर्छ आजभोलि कति धेरै पकाउनु पर्छ। सो साथीहरू, म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। म एकछिनमा भेट्छु तपाईँहरू सामु। खाना पकाउनु पर्ने हुन्छ, दिदी पनि अब आउने बेला लाग्छ। साथीहरू, म चाहिँ अब खाना बसाल्छु। खाना बसालेपछि मात्रै म भ्लग स्टार्ट गर्छु फेरि। दौरा पनि छैन रहेछ। दिदीहरूले पनि पाँडा ल्याउँदै हुनुहुन्छ। अब दिदीले ल्याएको पाँडा त म देखाउन सक्छु सक्दिनँ त्यो त थाहा छैन। पाँडा दोहोऱ्याउँदै ल्याएको, म खाना किनकि खाना बसाल्दै गरेको हुन्छु नि त, त्यही भएर। सक्नुहुन्छ साथीहरू, दिदी आन्टीले पाँडा दोहोऱ्याउनु भएको छ, दिदीले घाँस बोक्नु भएको छ। ए मान्ने जिङ्गिङ्ग भा
मेरो कपाल कस्तो भयो साथीहरू देख्न सक्नुहुन्छ, मलाई पाडाले हैरान दियो,
दिनु, म भात बसाल्छु कि तपाईँहरूलाई हतार।
कस्तो दुःख दियो पाडाले। त्यहाँ होइन आन्टी, उता तल बाल्यो।
फुल पनि हामीले ब्याग खरिदियो मात्रै।
देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ आइसकेँ। अनि हाम्रो दिपिसा म्याम अब दही बाँड्छिन्। दही बाँड दिपिसा। कान्छी आन्टी यता हेर्नु न,
हाम्रो बुवाले ल्याइदिनु भएको दही,
दही ल्याइदिनु भएको छ बुवालाई। हाम्रो बुवा चाहिँ पैसा गाड्दै हुनुहुन्छ।
बुवालाई
बुवालाई।
बुवाले दही ल्याइदिनु भएको छ।
दही
मलाई चाहिँ कस्तो खानु मन लागेको थियो नि।
खाने चाहिँ होइन,
हामीले चाहिँ खासमा कान्छी काकीहरूलाई डिमान्ड गरेको, तर आन्टीहरूले सम्झेर दुई बट्टा ल्याइदिनु भएछ, अनि पुग्दैन भनेर बुवालाई एक बट्टा।
दुई बुटा चार बटा ल्याइदिनु आन्टी।
आन्टीहरूले बिर्सिनु भएछ, अनि बुवालाई भनेको बुवाले ल्याइदिनु भयो। आन्टीहरू के खानुहुन्छ होला सोधेर हाल है।
आन्टीलाई त मन पर्दैन भन्नु
खाने दही तपाईँ
म त नखाने खाऊ।
ल।
कान्छी आन्टी?
अहिले नखानु, म भरे खानु, भातसँग मात्रै।
नखाने, थोरै देऊ दिपिसा मलाई, अनि बुवालाई देऊ। भातसँग मात्र खाने तपाईँ चाहिँ
फुल नटिप्ने मान्छे नि,
टिप्ने।
टिप्नुहुन्छ नि दही।
बनाउनु अनि भ्लग बनाउँदै
अब केराको पात।
तपाईँ उतैबाट पात लिएर आउँछु भन्दै हुनुहुन्थ्यो, त्यो मास्तिर हुन्छ।
ल भयो भयो, बाबुहरूलाई पनि राखिदेऊ।
कहाँ हो?
खै लिएर आउँछु भन्नु न।
लिनु दिदी।
परुवा लिएर आउनु।
नमस्ते गरेको झन्डै भिडियो नै बनाइनँ मैले।
भन्नु हुँदैन।
अब चाहिँ दही खाने, म चाहिँ हर हर भएर आएको छु।
तित्री ल्याइदिएछ।
त्यति नै हो नि, खै कहाँ छ?
अमिलो न अमिलो छ ऱ्यान्डम चुवाटो अमिलो छ।
ऊ त्यो पलङ।